हेलो नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मेरो ब्याकग्राउन्ड मेरो भ्यू देखेर चाहिँ म कहाँ छु भन्नुहुन्छ भने म चाहिँ लक्ष्मीको घरमा आएको छु। अनि आज चाहिँ मेरो सानो भाइको स्पेसल डे यसो छोटो मिठो मनाऊँ भनेर चाहिँ। अनि अब चाहिँ म चाहिँ आज यहाँ कुकम्यानको ड्रेस लगाएको छु। सो म चाहिँ यहाँ मासु पकाउन लगाएको छु होइन। मासु लभर हो नि त म, त्यही भएर मासु चाहिँ झक्कास पकाउँछु म, त्यही भएर मैले चाहिँ यहाँ मासु पकाउन लगाएको छु। मैले चाहिँ यहाँ कन्ती बसालिसक्यो। हाम्रो घरमा कालो कन्ती थियो, यहाँ चाहिँ सेतो कन्ती छ है। यो चाहिँ भाँडा अघि तेल मजाले पकाएको थियो नि त, अनि एकछिनमै रातो भयो क्या, एक रातो र एकछिनमै कालो भयो। हाम्रो चाहिँ तेल डढेर रेडी भइसक्यो। फेरि हाम्रो घरको कन्तीमा चाहिँ टाँसिँदैन कि यो सिल्भर कन्तीमा त कस्तो टाँसिने क्या मासुहरू पनि, हेर्नु न पुरै टाँसिएर। मैले चाहिँ यहाँ यत्तिको रातो रातो बनाएँ, चाहिँ जिराहरू हालिदिन्छु। यसरी राख्दो रहेछ हाम्रो लक्ष्मीले चाहिँ, यसरी राख्यो भने चाहिँ सजिलो हुन्छ, तर बट्टा बट्टामा। यो चाहिँ उसको अरे के गरम मसला अरे यो चाहिँ। अनि मिट मसला पनि हालिदिन्छु एकैचोटि, हल्का फुल्का हालिदिन्छु यो पनि। अनि यो अदुवाको पेस्ट, अदुवा लसुनको उनीहरूले चाहिँ फ्रिजमा राख्दो रहेछ पिनेर। अनि पिनिवरी यहाँ चाहिँ राँगाको मासु भिनाजुले ल्याउनु भयो कि बोसै बोसो लिएर आउनु भएछ होला। छाला र बोसो बाहेक हाम्रो भिनाजुले चाहिँ केही पनि खानुहुन्न। यहाँ चाहिँ मासु पाकेर रेडी भयो। यहाँ चाहिँ हाम्रो सुना दिदीले धनियाँ खुर्सानी सब काँक्रोहरू कटिङ गरिरहनु भएको। आज चाहिँ कृष्ण अष्टमी, त्यही भएर राम्री बनाएर आउनु भएको। हामी दिदी चाहिँ मन्दिर गएर ब्युटिफुल भएर सुरा सुरा चाहिँ मासु ओइरसकेको छन् राँगाको। बाहिर गएको थिएँ म चाहिँ।
आलुको बोक्रा मात्रै हालिदियो नि।
यो चाहिँ अचार बनाउनलाई यहाँ रेडी गरिसक्यो दिदीले चाहिँ। एकछिनमा मिचमाच गर्ने यसलाई चाहिँ। यहाँ चाहिँ कालो तिल अचारमा हाल्नलाई मजाले भुट्नुपर्छ नि त पहिला, अनि त्यही भएर कालो तिललाई कालै बनाउनु पर्छ भुटेर। चाहिँ अचार यहाँ मर मसलादेखि लिएर सब हालिसक्यो। तेलले पनि झानिसक्यो, हल्का ढिला भयो झान्नलाई चाहिँ। ओ दामी हो,
खान्छौ
खाउँ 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 लाग्ने क्या त्यो ग्रेभी देखेर।
न त आँखा त नुन कतिको लाग्यो के अरे खाना खानु लाग्यो, खाना चाहिँ बनायो। पिरो ठिक्क हो। त्यसो भए नुन चाहिँ अलिकति हाल्नुपर्छ।
के अरे?
कति हाल्नुपर्छ हाल्यो नि, धेरै पिरो नहाल नुन न। ए
सरी ल मोल्नु त अलिकति धुलो नि सर्र हालिदिनु है क्या, यति मात्र होइन हो, यति धुलो
दिदीलाई पिरो होला नि, फेरि अलिकति हाल नि त खानेलाई बस्छ।
उम्लिरह गोलोडा उ त्यो भएन के
ल भयो, अब त गोलो हालेर के हुन्छ, भर्खर चाहिँ हाल्यो।
उम्ले हाल्नु त थोरै। दामी भयो।
मिठो आहा।
मजाले गफ गरिरहेको छ सानो भाइ चाहिँ। भाइको माया लाग्छ लाग्छ। आज कति राम्रो भएर आउनु भएको त नि तिमी त।
नाना
दिदी आएपछि चाहिँ खुब हाँसिरहेछ ल।
मामुले आमा कति ब्युटिफुल भएर आउनु भएको त आज।
सानो भाइ,
ऊ पनि हाँस्छ फेरि।
भाइ कस्तो लाग्यो सिकाइन?
स्माइल हानिरहेको छ हाम्रो बहिनीले चाहिँ।
त्यसलाई गर्मी भएर न पसिना आएको। कस्तो गर्मी छ त बाहिर।
रमाइलो लाग्यो, हाँसेको हाँसै छ नि त। अनि उसलाई चाहिँ भाइको धेरै माया लाग्छ है, जुन भाइ देख्दा नि फेरि हाम्रो सिखाना त धेरै माया लाग्छ है। है अनि
बहिनी मन पर्दैन फेरि उसलाई, भाइ मात्र मन पर्छ।
हाम्रो भिनाजु श्री पनि एकदम चटक्क परिसक्यो यहाँ, लक्ष्मी पनि रेडी भइसक्यो।
दाइलाई फोन गर न एकचोटि, कहाँ आइपुग्यो होला,
सानो भाइ चाहिँ हेरिरह म त
त्यो आ गरेर अलिकति
हाँसिरह।
साइड स्माइल मात्रै क्या उसको, फेरि यता मात्रै स्माइल जान्छ।
कुमार सरको जस्तो होला नि, त्यही साइड स्माइलमा लक्ष्मी दिदी फिदा भएर आएको। अब ऊ पनि त्यही साइड स्माइल गर्दा गर्दा कुन चाहिँले लिएर आउने हो थाहा भएन।
कुन चाहिँ फिदा हुन्छ?
हेर न कुमार सर,
तपाईँ चाहिँ कुन स्टाइलले?
म सक्कै
तिमी चाहिँ कुन
ए ल ठ्याक्कै भयो। के भने फेरि?
आऊ आऊ आऊ,
ए
ढाका टोपी कसरी लाग्नु त्यसरी?
सिधा लाग्दैन हो त्यसरी।
ए
मैले त यस्तो यस्तो लगाइराख्नु पर्ने हामी।
यता
ल हिलो भयो मान्छे, हिलो हिलो छोरा, ल
ल ल कति राम्रो देखा।
अहिले देखाइदिएन मलाई, ऊ आफै कस्तो माथि पर्छ त्यो कलरले।
ल।
उयो जुत्ता लगाइदिनु है एकछिन भाइ, सबै सेटै लगाइदिनु।
कति नानो मान्छे
हेर त ऐना हेरेर मचक्क परेको हो।
मेरो पनि मोबाइल छ।
हेर्नु न यहाँ
हिलो त।
स्या लक्ष्मी
ल
हजुर,
आज चाहिँ आफैले सिलाइ ओरी लुगा बनाइदिएर लगाइदिएको है, दामी पाराले।
एकछिन लबेन लबेकोमा आज केही छ?
तपाईँ नाइटिक लिएर आइदियो है,
ल
कस लबे कहाँबाट?
नचिने मान्छे लिएर कहाँ भन्छ।
दिदीसँग पछि लाग्यो
भनेपछि म घरबाट हिँड्ने बेला त घरमा
चटक्क परेर भिडियो गराएको दिदीसँग फोटो।
भिडियो हो कि फोटो हो? फोटो बनाउँदैछ न।
हाम्रो चाहिँ टिका लाउने कार्यक्रम सबै सकिसक्यो अनि अब चाहिँ हामी खाना खान्छौँ बसेर। सो बिहानदेखिबाट हामी खाना नखाइकन बसेको थियो। अब चाहिँ सबै कार्यक्रमहरू सब सकियो, सानो छोटो मिठो। अब चाहिँ हामी खान्छौँ है त। कस्तो लाग्यो हजुरहरू लाइक कमेन्ट गरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला।
चिसो हालिदिए सुजिता र सुजिना र तिनीहरूलाई चिसै देखाएन।
कैसा बना है?
सुजिताहरूलाई चिसो दिए हो।
तिमी नि एक बाइट।
कसको एक बार?
कसको बढी हुन्छ नि।
सुदीप सर, ए कुमार सर,